समादरणीय भक्त सज्जन सम्पूर्णमा ओम नमः शिवाय, हर हर महादेव। समादरणीय भक्त सज्जन, आज भने हजुर समक्ष नजिकिँदै गरिरहेको महाशिवरात्रि पर्व कहिले परेको छ, यसका तिथिमिति के रहेका छन्, यसका व्रतविधि के हो, कुन विधिले हामीले पूजा गरेर भूत भगवान भोलेनाथलाई प्रसन्न बनाउन सकिन्छ, चार प्रहरको पूजा गर्नु भनेर भनिएको छ। चार प्रहरको पूजा कसरी गर्ने, यसका विधि के हुन्, नियम के हुन्, हामीले टाढा टाढा मन्दिर छ, हामी मन्दिर जान सक्दैनौँ, घरमै बसेर पूजा गर्नुपर्छ भनेर कसरी गर्ने भन्ने विषयमा आज भने हजुर समक्ष अत्यन्तै सुन्दर भिडियो लिएर म पण्डित पुजन निरौला उपस्थित भइसकेको छु। समादरणीय भक्त सज्जन, हजुरले भिडियो भने स्किप नगरिकन पुरा भिडियो हेरेर अवश्य पनि ज्ञान लिनुहोला र ज्ञान बाँडे पुण्य मिल्छ भन्ने उद्देश्य लिएर हजुरले यो भिडियो हेरिसकेपछि, सुनिसकेपछि आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र, छरछिमेकी समक्ष पनि सेयर गरेर अवश्य पनि पुर्याउनुहोला। र हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो युट्युब च्यानललाई पहिलोचोटि निहाल्दै हुनुहुन्छ भने यस्तै यस्तै जानकारीमूलक भिडियोहरूको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर अलमा थिच्न पनि नबिर्सिनुहोला। अब आउनुहोस् समादरणीय भक्त सज्जन, सर्वप्रथम हामी तिथिमितिबाट सुरुवात गरौँ। महाशिवरात्रि पर्व 81 सालमा कहिले परेको छ त भन्दा विक्रम सम्वत 2081 साल फागुन महिनाको 14 गते बुधबारको पावन दिनमा महाशिवरात्रि परेको छ। त्यसै गरी अङ्ग्रेजी समय अनुसार 2025 फेब्रुअरी 26 तारिकको दिन महाशिवरात्रि परेको छ। शिवरात्रि भन्ने बित्तिकै फागुन महिनाको कृष्ण पक्षको चतुर्दशी तिथिलाई महाशिवरात्रि भनेर भनिन्छ। अब यस पावन दिनका दिन 52 घडी 56 पला रहेको छ। बिहान 9 बजेर 47 मिनटदेखि 14 गते बिहान 9 बजेर 47 मिनटदेखि 15 गते बिहान 8 बजेर 36 मिनटसम्म चतुर्दशी तिथि परेको छ। हामीले यसै दिनका दिन, जुन दिन राति चतुर्दशी तिथि पर्छ, यसै दिनका दिन हामीले शिवरात्रि भनेर मनाउनु पर्दछ र शिवको आराधना, विशेष गरी शिवको पूजा आराधना गर्नु पर्दछ। समादरणीय भक्त सज्जन, पर्वहरूको पनि महापर्व, सबैभन्दा ठुलो पर्व, वर्षमा एकचोटि आउने पर्व महाशिवरात्रि। यो शिवरात्रिको महिमा सानो छैन समादरणीय भक्त सज्जन। शिवरात्रि भन्ने बित्तिकै भोले बाबाको विशेष रात्रि। यस दिनका दिन हामीले व्रत बस्न सक्यौँ, भोले बाबाको पूजा गर्न सक्यौँ भने हामीले यस जन्ममा जे जति कुकर्महरू गरेका थियौँ, जे जति पापहरू गरेका थियौँ, ती सम्पूर्ण पापहरू भगवानले सखा बनाइदिनुहुन्छ भूत भावन भोले बाबाले भने हामीले मृत्यु पश्चात पनि, हाम्रो यो देह छुटिसकेपछि पनि हामीले भगवान भोले बाबाको धाममा हामीले बास पाउँछौँ भनेर यस्ता यस्ता सुन्दर कुराहरू शास्त्रमा बताइएको छ। समादरणीय भक्त सज्जन, आखिर हामीले सधैँ व्रत बस्नु पर्दैन। हामीले विशेष गरी यो त हामीले शिवरात्रि भनेको विशेष गरी शिवलाई प्रसन्न बनाउने रात्रि, किनकि हामीले जन्म जन्मान्तर गरेका पापहरू पनि यसै दिन हामीले व्रत उपासना गर्यौँ, भोले बाबालाई सम्झ्यौँ भने सम्पूर्ण पापहरू नाश हुन्छन् भनेर बताइएको छ। समादरणीय भक्त सज्जन, सानो महिमा छैन शिवरात्रिको। अब यसका विधि के हुन्, नियम के हुन् भन्ने विषयमा म हजुरहरूलाई बताउँछु। सबैभन्दा छिटो प्रसन्न हुने देवता भनेकै भोले बाबा हुनुहुन्छ। छेडे रुष्ट छेडे तुष्ट, रुष्ट टुष्ट छेडे छेडे, सबैभन्दा छिटो प्रसन्न हुने देवता भनेकै भूत भावन भोलेनाथ हुनुहुन्छ, भोले बाबा। त्यसैले हामीले विद्याका लागि भयो अथवा पति पत्नीमा मनमुटाव छ, झगडा हुन्छ भने पनि आजको दिनमा हामीले व्रत बस्यौँ भने हामीले विद्यामा पनि सफल हुन्छौँ र विशेष गरी गौरी सहित हामीले शिव भगवानको पूजा आराधना गर्यौँ भने हाम्रो घरमा पति पत्नी बीच मनमुटाव छ, कलह छ, झगडा छ भने यी सबै दोषहरू हटेर जान्छन्। यति धेरै प्रसन्न, यति छिटो प्रसन्न हुने देवता यदि कोही हुनुहुन्छ भने भोले बाबा हुनुहुन्छ। तसर्थ समादरणीय भक्त सज्जन, हजुरहरूलाई म बिन्ती गर्छु बार बार, अरू दिन हजुरले भ्याउनुहोस् नभ्याउनुहोस्, व्रत बस्नुहोस् नगर्नुहोस्, अब शरीरले साथ दिँदैन, हाम्रो शरीर अस्वस्थ छ भने ती छुट्टै कुरा भए, त्यसका नियम विधिहरू छुट्टै भए, अब भगवानले पनि बुझ्नुहुन्छ हामीले सक्दैनौँ भने, किनकि हाम्रो शरीर रह्यो भने हामीले धर्म गर्न सक्छौँ, हाम्रो शरीर रहेन भने धर्म गर्न सक्दैनौँ। यी सबै कुरा भगवानले जान्नु भएको छ, भगवानले बुझ्नु भएको छ, सबै भगवानले देख्नु भएको छ। तर हामी सक्छौँ, सक्षम छौँ भने अवश्य पनि व्रत बसौँ। अब कसरी बस्ने त व्रत, यसका नियम विधि के हो त भन्दा अब हामीले विशेष गरी आज शिवरात्रि हो, आज शिवरात्रिको दिन हामीले बिहानै उठ्ने, ब्रह्म मुहुर्तमा उठ्नु भनेर बताइएको छ सज्जन। हामीले उठ्दाखेरि बिहान 4 बजेदेखि 6 बजे भन्दा अगाडि, 4 बजेदेखि पछाडि बिहान 6 बजे भन्दा अगाडि हामीले उठेर स्नान गर्ने। स्नान गर्दाखेरि नदी ताल तलाउ नजिकै छ भने तीर्थ आदि।
नजिकै छ भने हामीले त्यहाँ गएर स्नान गर्ने, भूत भावन भोले बाबालाई सम्झेर हर हर गङ्गे ओम नमः शिवाय भन्ने मन्त्रहरू श्लोकहरू उच्चारण गर्दै गर्दै हामीले स्नान गर्ने भोले बाबालाई सम्झेर। छैन भने हामीले घरमा त्यहाँनिर तिल अलिकति छर्केर हर हर गङ्गे भनेर हामीले त्यहीँ घरमै स्नान गर्न पनि सक्छौँ। हामीले विशेष गरी सम्झिनु पर्यो भगवान भोले बाबालाई। मन्दिर नजिकै छ भने मन्दिरमा जाने, विधि विधानपूर्वक पूजा गर्ने। आज शिवरात्रिको दिन मन्दिर नजिकै छैन भने हामीले घरमा पूजा गर्ने। हामीले जहाँनिर पूजा गर्दैछौँ हाम्रो घरमा जहाँनिर चाहिँ हामीले पूजा कोठा छ, पूजा कोठामा हामीले दियो कलश गणेश ठिक पार्ने, पूजा सामग्रीहरू ठिक पार्ने, विधि विधानपूर्वक पूजा गर्ने। हामीले गणेशजीलाई पूजा गर्ने मन्त्र विधि केही आउँदैन भने पनि ओम गंगणपतये नमः भन्ने, ओम दीप नारायणाय नमः भन्ने दीपको पूजा गर्ने, ओम कलशस्थ वरुण देवताभ्यो नमो नमः भनेर हामीले कलशको पूजा गर्ने, ओम नमः शिवाय भनेर हामीले शिवको पूजा गर्ने। हामीलाई यदि नियम विधि आउँदैन भने पनि हे प्रभु हे भोलेनाथ, म त केही जान्दै जान्दिनँ, म त अज्ञानी बालक हुँ, मैले जस्तो आयो त्यस्तै गरेँ, मबाट केही त्रुटि भयो भने एउटा अज्ञानी बालक सम्झेर हे भोलेनाथ मलाई माफ गरिदिइबक्सेला है भन्ने यो मनमा लिइरहने भगवान बुझ्ने हुनुहुन्छ, सबै देखे जान्ने हुनुहुन्छ। हामीलाई केही आउँदैन भने पनि भावका भोका हुँ भन्नुहुन्छ भगवान त। हामीले भावद्वारा भज्यौँ भने भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ। तर हामीले ओम नमः शिवाय भनेको छ, मन चाहिँ अन्त अन्त डुलाइरहेका छौँ भने त्यो स्वीकार गर्नुहुन्न। हामीले मन्त्र अशुद्ध पढे पनि, हामीले मन्त्र नजाने पनि, हामीले भित्र आत्माबाट चाहिँ भगवान भूत भवन भोलेनाथलाई नै सम्झेर उहाँलाई पूजा गर्यौँ। हामीले धूप दीप नैवेद्य जल दुध शिवजीलाई चढाएर अब सम्भव हुन्छ भने त गुरु पुरोहित घरमा बोलाएर रुद्राभिषेक गरेर रुद्री पाठहरू गरेर गर्दा अति राम्रो, अग्निस्थापना विधिले पूजा गर्दा अति राम्रो। त्यो सम्भव हुँदैन भने पनि हामीले त्यो सम्भव हुँदैन भने पनि घरमा आफ्नै हिसाबले गर्दाखेरि पनि हे प्रभु आज भोलेनाथ भनेर यसरी पूजा गर्ने र सङ्कल्प गर्ने, तिलानी पानी हातमा लिएर सङ्कल्प गर्ने, हे प्रभु म फलानु ठाउँबाट फलानु गोत्रीय फलानु नाम गरेको आज यस पवित्र पावन दिनका दिन शिवरात्रिको दिन मैले जानी नजानिकन हजुरको व्रत बस्दैछु, हे भोलेनाथ मलाई केही पनि आउँदैन, म त एउटा अज्ञानी बालक छु, ममा भएका नकारात्मक कुराहरू हजुरले नदिनुहोला, नराम्रा कुराहरू नदिनुहोला, मेरो भावलाई हजुरले बुझिदिनु होला, मैले यो कामनाको लागि आज हजुरको व्रत बसेको छु, हे भूत भावन भोलेनाथ मेरो कामना सिद्ध गरिदिबक्सेला है भनेर हजुरले सङ्कल्प गरेर विशेष गरी पूजा गर्ने। हजुरले घरमा केही गर्न नसक्दा पनि हामी हिन्दू धर्मावलम्बीहरूले यति चाहिँ गर्नै पर्छ। समादरणीय सब भक्त सज्जन, सम्भव हुन्छ भने त भगवानको मन्दिरमा जाने, पूजा गर्ने। भगवान भूत भावन भोलेनाथ यति छिटो प्रसन्न हुनुहुन्छ। समादरणीय भक्त सज्जन, एउटा म हजुरलाई छोटो कथा हजुरलाई सुनाइहालेँ। सीमान्त देशमा मांसाहार नगरिकन बस्नै नसक्ने, मांसाहार भनेपछि हिरिक्क हुने यस्तो पापी यस्तो अधर्मी एउटा चाहिँ ब्याधा बस्दथ्यो। त्यसले चाहिँ मांसाहार गर्ने दिनै पशु पन्छीको हत्या गर्ने अनि त्यही पशु पन्छीलाई मारेर खाने काम गर्दथ्यो। एक दिन के भएछ त भने यो फाल्गुन महिनाको कृष्ण पक्षको चतुर्दशीको दिनमा उसले अब मारेर खानु पर्यो भनेर भेटेन, काहीँ पशु पन्छी भेटेन। नभेटिसकेपछि उसले के गर्ने त, अब कसो गर्ने, मैले अब खानु त पर्यो, आफ्नो पेट त भर्नु पर्यो भनेर उसले चाहिँ एउटा कुवाको छेउमा बसेछ। त्यहाँ कुवाको छेउमा नजिकै त्यहाँ पानी खान आउँछन् र म मार्छु भनेर बसेछ। त्यसरी बस्दा बस्दै त्यहाँ नजिकै चाहिँ शिवलिङ्ग रहेछ र अब माथि लुकेर बस्नु पर्यो। लुकेर बस्दा बेलको वृक्षमा बसेछ र अब आउँदैनन्, उसले भोकले आकुल व्याकुल भइसक्यो, केही गर्दा पनि आउँदैनन्। उसले त्यो बेलपत्रका पत्ता टिप्दै फाल्दै गरेछ, तल शिवलिङ्गमा परेछ। जति टिप्दै फाल्दै गर्छ तल शिवलिङ्गमा पर्दैछ, जति टिप्दै फ्याँक्दै गर्छ त्यति शिवलिङ्गमा पर्दैछ बेलपत्र। अनि भूत भवन भोलेनाथ प्रसन्न भएर उसलाई वरदान दिनुभयो, तिमीले जानेर नजानेर अन्जानमा जसरी भए पनि म माथि तिमीले बेलपत्र अर्पण गर्यौ, तिमीले आजसम्म गरेका सम्पूर्ण पापहरू मैले क्षमा गरिदिएँ र कैलाशमा तिम्रो वास हुनेछ भनेर यसरी आशीर्वाद दिनुभएको थियो भूत भावन भोलेनाथले। यति छिटो प्रसन्न हुनुहुन्छ भगवान, किनकि उसले त अन्जानमा गर्यो, उसलाई चाहिँ त्यो थाहा छैन, उसले त समय कुर्न नसकेर टाइम पासको लागि समय व्यतीत गर्नको लागि उसले पत्ता टिप्दै तल झार्दै गर्यो, तर शिवलिङ्गमा पर्यो। जानेर भए पनि नजानेर भए पनि समादरणीय भक्त सज्जन, हामीले आगोमा छोयौँ भने त्यो आगोले के गर्छ त भन्दा हामीलाई पोल्छ। हामीले अन्जानमा झुक्किएर यतातिर आगो छ हेर्दै नहेरिकन छोयौँ, अन्जानमा हाम्रो हात चाहिँ आगोमा पर्यो भने पनि पोल्यो, जानी जानी छोए पनि पोल्छ। हामीले भगवान पनि यस्तै हुनुहुन्छ सज्जन, हामीले जानेर पूजा गरेका छौँ त्यो त धेरै राम्रो भयो। हामीलाई आउँदैन पूजा विधि भयो भने पनि हामीले जस्तो रूपमा भए पनि आजको दिन विशेष व्रत बस्नुको ठूलो महिमा बताइएको छ समादरणीय भक्त सज्जन। एक जन्म होइन, दुई जन्म होइन, हजारौं जन्म अगाडिदेखि संक्षिप्त गरेर राखेका पापहरू पनि सबै नाश पारिदिनुहुन्छ भूत भावन भोलेनाथले भने हाम्रो बास पनि भूत भावन भोलेनाथको सङ्गममा हुन्छ। भूत भावन भोलेनाथसँग हामीले बास बस्न पाउँछौँ। मृत्यु पश्चात कैलाशको बास बस्न पाउँछौँ हामीले। यति ठुलो महिमा बताइएको छ। शिवरात्रि भने विशेष गरेर रात्रिमा हामीले शिवजीको पूजा गर्नुपर्दछ। हामीले चार प्रहरमा विशेष गरी पूजा गर्नुपर्दछ भनेर बताइएको छ। अब हामीले बाहिर गएर गर्न नसक्दा देश विदेशमा हुँदा यो विधिले हामीले घरमै सम्झेर भूत भावन भोलेनाथलाई हामीले यसरी पूजा गर्न सक्छौँ भने अब हामीले चारै प्रहरको पूजा गर्दाखेरि पनि 14 गते हामीले बेलुका 6 बजेर 9 बजेको बिचमा पहिलो प्रहर, 9 बजेर 12 बजेको बिचमा दोस्रो प्रहर र 12 बजेर 3 बजेको बिचमा तेस्रो प्रहर र 3 बजेर 6 बजेको बिचमा चौथो प्रहर भोलिपल्टसम्म हामीले यसरी गरेर हामीले विशेष गरी धूप दीप नैवेद्य गरेर भूत भावन भोलेनाथलाई झकाउ पारेर सजाउ पारेर हामीले यो विधिले हामीले पूजा गर्नुपर्ने हुन्छ। र भोलिपल्ट हामीले कोही कन्याकुमारी अथवा गुरु पुरोहितलाई बोलाएर टीका लगाएर हामीले त्यो गर्यौँ भने हाम्रो व्रत पूरा हुन्छ। भगवानसँग माफी माग्ने यसका विधि विधानले गर्दा त हामीले गुरु पुरोहित घरमा ल्याउन सक्छौँ भने गुरु पुरोहितलाई घरमा ल्याएर घरमा बोलाएर पूजा गर्दाखेरि धेरै राम्रो। रुद्राभिषेक गर्ने, रुद्री पाठहरू गर्ने, वेदका मन्त्रहरू उच्चारण गर्ने, यसरी गर्दा धेरै राम्रो। यो नसक्दा धेरै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यो सक्नुहुन्न, कोही परदेशमा हुनुहुन्छ, कोही कहाँ हुनुहुन्छ, कहीँ गुरु पुरोहित पाइँदैन, नपाइँदा पनि यो विधिले गर्ने। आजको दिन व्रत बस्नुको ठुलो महिमा छ सज्जन। तसर्थ हाम्रो शरीरले साथ दिन्छ, हाम्रा इन्द्रियहरू मजबुत छन् भने अवश्य पनि हजुरहरूले पनि व्रत बस्नुहोला। शरीरले साथ दिँदैन भने, हामी स्नान गर्न सक्दैनौँ भने बिहान यसो चिसो कपडा भिजाएर हामीले शरीरमा पुछ्यौँ भने पनि भगवानले बुझ्नु भएको छ, भगवानले सबै जान्नु भएको छ, मैले सकिनँ है भूत बाबा भोले बाबा भन्ने। आजको दिन विशेष जागरण बस्न सकिन्छ भने रातभरि जागरण बस्न, भगवानको कथा श्रवण गर्ने, भगवानलाई सम्झिने, भगवानका मन्त्रहरू उच्चारण गर्ने, ओम नमः शिवायको मन्त्रहरू जप गर्ने, हामीले जसरी भए पनि आजको यस पावन दिनमा व्रत बसेर भूत भावन भोलेनाथको आराधना स्तुति गर्यौं, धूप दीप नैवेद्यले भगवान भोले बाबालाई हामीले पूजा गर्यौं भने हाम्रो व्रत सफल हुन्छ। तसर्थ समादरणीय भक्त सज्जन, विशेष गरी हजुरहरू देश विदेश परदेश जहाँ भए पनि हजुरले यति चाहिँ गर्नुहोला, केही छैन, हजुरको सँग शिवजीको फोटै छ भने पनि जुन रूपले भए पनि भगवानलाई शिवजीलाई आज शिवरात्रिको दिन हजुरले अवश्य पनि सम्झिनु होला। केही नसके पनि पानी चढाउनु होला, हजुरले यसो पानी राखिदिनु होला, शुद्ध आहार गर्नुहोला। आज व्रत बसेको दिन सुत्नु हुँदैन, मैथुनादि कर्म गर्नु हुँदैन। हामीले विशेष गरी यस पावन दिनका दिन हामीले तेल घस्नु हुँदैन, यो विधिले हामीले गर्नुपर्छ। कसैलाई नराम्रा शब्दहरू बोल्नु हुँदैन, अवाच्य शब्दहरू बोल्नु हुँदैन, कसैको कुभलो चिताउनु हुँदैन। आजको दिन त भगवानको कथा श्रवण गर्ने, भगवानको जय जयकार गर्ने, भगवानलाई सम्झिने, दिन रात भगवानको भजन गर्ने, सम्भव हुन्छ भने जागरण बस्ने, भोलिपल्ट बिहान कोही गुरु पुरोहित अथवा कन्या कुमार कन्या कुमारीलाई बोलाएर टिको लगाइदिने, भान्जा भान्जीलाई बोलाएर टिको लगाएर हामीले व्रत यसरी पुरा गर्न सक्छौँ सज्जन। यो विधिले हजुरले गर्नुहोला भन्दै समादरणीय भक्त सज्जन, आज मैले हजुरहरू समक्ष यो विशेष गरी शिवरात्रिको सरल पूजा विधि के हो, हामी देश विदेश परदेशमा हुँदाखेरि कसरी गर्ने भन्ने विषयमा बताएँ र विशेष गरी मन्दिरमा गर्दाखेरि कसरी गर्ने, यो चार प्रहरको पूजा कसरी गर्ने, यसका नियम विधि के हुन् भन्ने विषयमा बताएँ। समादरणीय भक्त सज्जन, हजुरहरू कहाँ कहाँबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट अवश्य पनि गर्नुहोला र ज्ञान बाँडे पुण्य मिल्छ भन्ने उद्देश्य लिएर हजुरले हाम्रो भिडियो हेरिसकेपछि सुनिसकेपछि हामी आफ्ना आफन्तजन साथीभाइ इष्टमित्र र छरछिमेकी समक्ष भने सेयर गरेर अवश्य पनि पुर्याउनु होला भन्दै समादरणीय भक्त सज्जन, हजुर देश विदेश परदेश जहाँसुकै जस्तोसुकै अवस्थामा रहे पनि विशेष गरी आजको दिन यस पावन दिनका दिन शिवरात्रिको अवसरमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना भन्दै आजको लागि फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै म पण्डित पुजन निरौला हजुरहरू समक्षबाट बिदा माग्न चाहन्छु। ओम नमः शिवाय, हर हर महादेव, भवतु सर्वमङ्गलम। ओम।